प्रधानमन्त्रीलाई हावादारी कुरा नगर्न सभामुखबाट रुलिङ हुनुपर्ने आजपाका अध्यक्ष प्रभु शाहको माग। अख्तियार प्रमुखले व्यक्ति छानेर कारवाही गरेको आरोपमा माओवादीले माग्यो जवाफ। रासोपा र राप्रपाको संसदमा अवरोध कायमै। तराई मधेसमा खडेरी परेपछि खानेपानी मन्त्री यादवद्वारा चिन्ता व्यक्त। समस्या समाधानका लागि जनशक्ति परिचालन गर्न निर्देशन। बारा र पर्सा प्राथमिकतामा। नेपालको पासवर्ड फेरि पनि विश्वकै कमजोर सूचीमा। 99वटा सूचीमध्ये नेपाल 95औं स्थानमा। पहिलोमा सिङ्गापुर, दोस्रोमा जापान र दक्षिण कोरिया। सुर्खेतका दिदीबहिनी भक्तपुरमा मृत अवस्थामा फेला। आमालाई बेङ्गलुरु गएको भनेर एसएमएस पठाएर नेपाल आएको पुष्टि। अनुसन्धान जारी। बेलायतमा एनआरएनए निर्वाचनको सरगर्मी। अध्यक्षमा 3 उम्मेद्वार राजेन्द्र पुडासैनी, गोविन्द खरेल र मनिष खत्री प्रतिस्पर्धामा। एनआरएनए क्यानाडा अध्यक्षमा चन्दा अधिकारीको उम्मेदवारी। 6.5 अर्ब लागतमा आयल निगमद्वारा सिनामङ्गलको हवाई इन्धन डिपो स्थानान्तरण। गुहेश्वरी स्थित नेपाली सेनाको गल्फ कोर्स भएको स्थानमा सारिने। 3000 किलोमिटर क्षमताका 5वटा भर्टिकल ट्याङ्की निर्माण गरिने। महोत्तरीको एक अस्पतालमा कार्यरत चिकित्सक प्रवीण मिश्र पक्राउ। 16 वर्षीय बालिकाको जबरजस्ती करणी र गर्भपतन गरेको आरोप। अदालतबाट म्याद थप गरी अनुसन्धान हुँदै। बाजुरामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 15 घाइते, 4 जनाको अवस्था गम्भीर। गम्भीर घाइते 4 जनालाई हेलिकप्टर मार्फत सुर्खेत ल्याएर उपचार गरिँदै। रुसी विमान दुर्घटनाग्रस्त अवस्थामा भेटियो। विमानमा सवार 43 जना यात्रु, 6 जना चालक दलका सदस्य गरी 49 जनाकै मृत्यु भएको आशंका। उद्धार कार्य जारी। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले परिवर्तन गर्यो नाम। उपत्यकाका 4 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटको सांस्कृतिक सम्पदालाई प्रतिनिधित्व गर्दै नयाँ लोगो सार्वजनिक।